नमस्कार, इमेज विशेषमा स्वागत छ। पछिल्लो समय सुन चाँदीको भाउ आकाशिएको आकाशिएको छ। नेपालमा पनि अन्तर्राष्ट्रिय बजार पछ्याउँदै सुनको भाउ आकाश छोएको छ। सुनको बढ्दो मूल्य, यसको वृद्धि दर र यसले कारोबारमा पारेको प्रभाव, साथै व्यावसायिक एवं लगानीको वातावरण लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल सुन चाँदी व्यवसाय महासङ्घका पूर्व अध्यक्ष मणिकरत्न शाक्यज्यू। उहाँलाई स्वागत गरौँ। मणिक सर, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
के भएको सर यो सुनको भाउ त बेपत्ता आकाशिएको आकाशीय भयो त?
यो चाहिँ अब एकै दिनमा भएको कुरा होइन। यो समयकालमा यसको चाहिँ जुन एउटा समयावधि छ होइन, 2022 देखि नै यसको बढ्ने क्रम चाहिँ सुरु भएको हो र अहिले चाहिँ यो अझ बढी ऱ्यापिडली चाहिँ यसको बढ्ने चाहिँ जुन स्पिड छ नि त्यो चाहिँ झन्झन बढ्दै गएको चाहिँ अहिले देखिन्छ। दिनकै 3000 4000 3000 4000 जस्तो बढिरहेको अवस्था छ। र रिसेन्टली अब यो दसैँकै सन्दर्भमा कुरा गरौँ, हामीले दसैँभन्दा अगाडिको जुन दोकान बन्द गर्ने अवस्थामा 2,23,000 रुपियाँको हाराहारीमा थियो, खोल्ने बेलामा आउँदाखेरि 2,30,000 भइसक्यो। भनेपछि यही एक हप्ताको भित्रमा नै 7,000 रुपियाँभन्दा बढीको चाहिँ सुनको भाउ बढेको छ होइन। आज त 33,000 छ भनेपछि त दसैँ हजारको हाराहारीमा बढिसकेको अवस्था छ। भनेपछि यो जुन स्पिड छ नि बढ्ने क्रम, यो केही समय अझै बढ्ने चाहिँ देखिन्छ।
अझै बढ्छ।
अझै यो चाहिँ जुन विश्वको चाहिँ अहिलेको परिवेशहरू देखिएछ होइन, त्यसमा चाहिँ जुन यो भूराजनीतिक अवस्थाहरू, अर्थव्यवस्था अनि जुन आर्थिक चाहिँ त्यसमा जुन यो अन्यलता चाहिँ बढी देखिएको छ आर्थिक क्षेत्रमा, र विशेष गरेर अमेरिकाको चाहिँ जुन यो गभर्मेन्ट सटडाउन भएको छ अहिले र चाहिँ डलरसँगको सम्बन्धित रिलेटेड कुराहरूमा चाहिँ जुन किसिमको विश्वको चाहिँ त्यसमा चासो बढेको छ, डलरलाई अब चाहिँ त्यसलाई त्यति विश्वसनीय मान्न छोडेको छ र त्यसको विकल्पको रूपमा चाहिँ सुनलाई नै लिएको कारणले गर्दाखेरि पनि सुनको चाहिँ भाउ बढ्दै गएको हो। र यो अब डिडलराइजेसन भनेर भन्छ, त्यो डिडलराइजेसनको जुन प्रोसेस चाहिँ सुरु भएको छ अहिले, त्यसले चाहिँ यो जबसम्म यसलाई एउटा ठाउँमा सेटल गर्दैन, डलर डिनोमिनेसनमा जबसम्म सुनको मूल्याङ्कन हुन्छ, सुनको भाउ चाहिँ धेरै बढ्न सक्ने सम्भावना छ।
अब वर्षौँसम्म होइन, दसौँ वर्ष चाहिँ 1 लाखको हाराहारीमा भएको चाहिँ एक दुई वर्षमा
हो, हस्, 2 लाखभन्दा पनि माथि चढेर गइसक्यो।
2.25 लाख नागेर यो एकदमै अस्वाभाविक वृद्धि भएन र?
हो, यो चाहिँ वास्तवमा के हो भने धेरै वर्षसम्म बढ्छ।
भाउ त सबैको चिजको बढ्छ, मूल्य वृद्धि हुनु पनि पर्छ होइन, एउटा निश्चित
हो, यो चाहिँ एउटा हिसाबले चाहिँ बबल बर्स्ट भयो जस्तै हो होइन। जस्तो चाहिँ कुनै एउटा बबल हुन्छ, त्यसलाई चाहिँ कुनै बेला फुलेर बबल बन्छ, कुनै बेला सुकेर पनि बबल चाहिँ त्यो कुन बेला विस्फोट भएर जाउँ भन्ने खालको पनि भइराखेको हुन्छ। अब यो चाहिँ हाम्रो सुनको सन्दर्भमा हेर्दाखेरि कस्तो भयो भने धेरै वर्षदेखि सुनको भाउलाई चाहिँ सप्रेस गरेर त्यसलाई दबाएर राखिएको अवस्था चाहिँ थियो। त्यसको लागि चाहिँ जुन यो हामीले चाहिँ जुन यो मर्केन्टाइल एक्सचेन्जहरू हुन्छ नि, तपाईँको चाहिँ जुन डिजिटल चाहिँ कारोबार गर्ने पेपर गोल्ड भनेर भन्छ होइन, अब फिजिकल गोल्डको सट्टामा डिजिटली मात्रै कारोबार गरेर त्यसको मूल्यलाई चाहिँ सप्रेस गरेर राखेको अवस्था थियो। हिजोसम्म चाहिँ इन्टरनेसनल मार्केटमा सुनको जुन मूल्यमा हामी कारोबार गर्थ्यौँ नि, अब नेपालमा त त्यो छैन अहिले होइन। त्यो चाहिँ स्पट गोल्ड र त्यसको चाहिँ जुन किसिमको फिजिकल र त्यसको डिजिटल गोल्डमा त्यति नेपालमा डिजिटल गोल्ड छैन, फिजिकल मात्रै हो कारोबार गर्ने। पहिला पहिला चाहिँ जुन एउटा कमोडिटी एक्सचेन्जेसहरू हुन्छ नि, त्यो कमोडिटी मार्केटमा त्यो जुन फिजिकल गोल्डको एक्चुअल चाहिँ जुन क्वान्टिटी हुन्छ नि, त्योभन्दा लाखौँ गुणा होइन बढी त्यसको चाहिँ कारोबार गर्ने होइन, त्यो कारोबारबाट चाहिँ मूल्य चाहिँ सप्रेस गरेर राख्ने त्यो चलन चाहिँ अहिले पनि अब अमेरिकाको न्युयोर्क एक्सचेन्जमा कमेक्स भनेर भन्छ होइन, सबैभन्दा बढी सुनको कारोबार हुने संसारमा कमेक्स हाउसमा त्यहीँबाट इन्टरनेसनली चाहिँ आउने विशेष गरेर भाउ त्यहीँबाट नै हो।
भाउ पनि तपाईँहरू त्यतैबाट तय हुने होइन र?
त्यहाँ चाहिँ अहिले पनि के छ भने सपोज चाहिँ अब फिजिकल स्टकमा चाहिँ 1 लाख औँस छ भने त्यहाँ करोडौँ औँसको कारोबार चाहिँ भइरहेको हुन्छ र मूल्य निर्धारण चाहिँ त्यो कारोबारबाट हुने भयो। भनेपछि फिजिकल गोल्डको भाउ चाहिँ जुन वास्तविक मूल्य उसले पाउनु पर्ने हो त्यो मूल्य उसले पाउनै पाएन कि, किनभने त्यो 3 मन्थ 6 मन्थको कन्ट्र्याक्ट्सहरू हुन्छ होइन, त्यो कन्ट्र्याक्टमा चाहिँ कारोबार गर्दाखेरि त्यो जुन चाहिँ त्यो बोलकबोलको मात्रै कुरा भयो, फिजिकल लेनदेन भएन त्यहाँ होइन, प्रफिट मात्रै सेयर, प्रफिट अथवा लस मात्रै सेयरिङ गर्ने भयो, कागजको मात्रै कारोबार हुने भयो, फिजिकल गोल्डको कारोबार भएन।
कागजै कागजमा कारोबार भयो।
नभएसम्म चाहिँ फिजिकलको एक्चुअल चाहिँ जुन मूल्य पाउनु पर्ने हो त्यो चाहिँ पाएन, सप्रेस गरेर राखेको अवस्था हो। र त्यो सप्रेसन चाहिँ अब अहिले आएर के भयो भने अब फिजिकल नै चाहियो, सबैले फिजिकल नै खोज्न थाल्यो कि विभिन्न देशको रिजर्भ ब्याङ्क्सले पनि फिजिकल गोल्ड नै खोज्न थाल्यो। अनि इन्डिभिजुअल लगानीकर्ताहरूले पनि अब जब सुनमा लगानीको गर्दाखेरिको चाहिँ जुन रिटर्नको चाहिँ उनीहरूले कम्पेयर गरेर हेऱ्यो चाहिँ स्टक मार्केट होइन, अरू अरू चाहिँ रियल इस्टेटहरू, त्योभन्दा पनि अब सुनमा चाहिँ जुन रिटर्नहरू बढी आएको कम्पेरिटिभली चाहिँ त्यसमा बढी नाफा आएको देखिसकेपछि सबैको त्यसमा आकर्षण बढेको छ होइन। त्यसले गर्दाखेरि देशहरूले पनि लगानी गरे, विभिन्न देशको रिजर्भ ब्याङ्क्सहरूले पनि लगानी गरे, अनि इन्डिभिजुअल कम्पनी फर्म्सहरूले पनि लगानी गरे। लगानीकर्ताहरूले सबैको ध्यान चाहिँ सुनमा चाँदीमा अहिले चाहिँ बढी चाहिँ डाइभर्ट भएर चाहिँ त्यसको चाहना बढी भएर गयो, डिमान्ड बढ्दै गयो। त्यसले गरेर पनि अहिलेको सिचुएसन चाहिँ त्यो क्रिएट भयो। र विशेष गरेर मैले 2022तिर चाहिँ के भनेको थिएँ भने त्यो बेलाको ब्याचल भन्ने एउटा संस्था छ, अहिले पनि छ, त्यो स्विजरल्यान्डको संस्था हो। त्यसले चाहिँ इन्टरनेसनल मोनिटरी सिस्टमलाई चाहिँ उसले मोनिटरिङ गर्छ। त्यो मोनिटरिङ गर्ने संस्था ब्याजल भन्नेले हरेकपल्ट चाहिँ उसले चाहिँ यो इन्टरनेसनल चाहिँ रिजर्भ ब्याङ्क्सहरू जुन छ विभिन्न देशको, त्यो रिजर्भ ब्याङ्क्सहरूलाई चाहिँ उसले विभिन्न डिरेक्टिभ्सहरू चाहिँ इस्यु गर्छ कि यस्तो यस्तो फ्रेमवर्कमा बसेर काम गर्नुपर्छ भनेर। त्यो मोनिटरी सिस्टमलाई, फाइनेन्सियल सिस्टमलाई एकदम इन्ट्याक्ट राख्नको लागि त्यसले मोनिटरिङ गर्छ संसारभरि। त्यो संस्थाले के भनेको थियो भने अब चाहिँ यो सायद लगत्तै कोरोनाको लगत्तै पछि हुनुपर्छ। कोरोनाको बेलामा अमेरिकाले थुप्रो अरबौँ डलर चाहिँ उसले छाप्यो, नयाँ डलर, त्यो छापेर उसले चाहिँ डिस्ट्रिब्युट गर्यो। त्यो गरेको कारणले गर्दाखेरि अब एउटा त डलर छाप्नु, अर्को चाहिँ अमेरिका इटसेल्फ उसको चाहिँ डेप्टको क्वान्टिटी चाहिँ लगभग 35 ट्रिलियन डलर चाहिँ त्यो बेलामा थियो है। त्यसले गर्दाखेरि उसको हरेक वर्ष 1 ट्रिलियन डलर चाहिँ बढ्ने चाहिँ उसको चाहिँ त्यहाँ सम्भावनाहरू देखिसकेपछि अमेरिकाको चाहिँ क्रेडिबिलिटी जुन छ त्यो चाहिँ अलिकति तल खस्केको अवस्था हो। मुडिजदेखि विभिन्न चाहिँ क्रेडिटको रेटिङ गर्ने संस्थाहरू छ होइन, तिनीहरूले उसको AAA को चाहिँ जुन ग्रेडिङ थियो पहिला उसको, त्यसलाई घटाएर AA+ मात्रै दिएको थियो, पछि घटाइदिएको थियो, उसको लोन तिर्न सक्ने क्षमता कम भयो उसको भनेर।
एक तह घट्यो।
अनि त्यो लोन तिर्ने क्षमता कम हुनु, धेरै डलर छाप्नु, उसको धेरै ठुलो एमाउन्टमा लोन हुनु होइन, यो सबै कारणले गर्दाखेरि
मुलुकहरूसँगको सम्बन्ध पनि फेरि अलिक
अब यो ट्रम्प आएपछि जुन चाहिँ उसले व्यापारमा ट्यारिफको चाहिँ जुन बाउन्ड्रिजहरू उसले खडा गर्यो, व्यापार युद्धहरू सुरु गर्यो, त्यसले पनि झनै खस्केको हो अहिलेको अवस्था चाहिँ। तर त्यो बेलामा 2022मा अनि त्यो बासेल भन्ने संस्थाले के गर्यो भने अबदेखि रिजर्भ ब्याङ्कले मनी प्रिन्ट गर्दाखेरि उसले जुन रिजर्भमा पैसा अथवा धन उसको सम्पत्ति एसेट्सहरू राख्नुपर्छ, त्यो राख्दाखेरि विभिन्न क्याटेगोरीहरू उसले छुट्याएको थियो, tier 1 asset, tier 2 asset, tier 3 asset भनेर। टियर 1 एसेटमा डलर थियो, डलर र अनि त्यसको सेक्युरिटिजहरू, बन्ड्सहरू होइन, त्यस्तो खालको त्यो राखेर सेक्युरिटिज राखेर मात्रै नोट निष्कासन गर्ने भनेर गरेको थियो भने 2022मा
डलर सुनहरूको सन्तुलन मिलाएर राख्नुपर्ने त्यो थियो।
त्यो अर्को आफ्नो देशको मुद्रा चाहिँ हामीले चाहिँ छापेर निकाल्नु पर्ने, जस नेपालले चाहिँ त्यो निकाल्नु पर्यो भने, नयाँ नोट निकाल्नु पर्यो भने उसले त्यो अनुसारको सुन होइन, डलर, विदेशी विनिमयहरू चाहिँ सुरक्षणमा राखेर मात्रै नोट निष्कासन गर्न पाउँछ।
अहिले चाहिँ सुन पनि राख्छ, सुरक्षण चाहिँ
त्यो एउटा नर्म्स छ। त्यो नर्म्सलाई चाहिँ उसले चाहिँ टियर 1 एसेटमा पहिला डलर थियो, 2022 को जनवरी 1देखि के गर्यो भने अब डलर होइन, अब चाहिँ सुन चाहिँ टियर 1 एसेटमा राख्नुपर्छ, डलरलाई टियर 3मा लगेर राखिदियो। भनेपछि टियर थ्रीमा डाउनग्रेड गरिदियो।
ए टियर 1बाट टियर 3मा पुग्यो।
त्यसले गर्दाखेरि अब रिजर्भ ब्याङ्क्सहरूलाई के पर्यो त भन्दाखेरि हिजोसम्म उसले डलर चाहिँ सुरक्षणमा राखेर प्रिन्ट गर्थ्यो मनी होइन, उसको करेन्सी प्रिन्ट गर्थ्यो। अबदेखि रिजर्भ ब्याङ्क्सहरूले सुन राख्नुपर्ने भयो, टियर 1 त सुरक्षित त सुन भयो नि त। भनेपछि त्यहाँदेखि सुनको चाहिँ सुन अपवार्ड ट्रेन्ड चाहिँ सुरु भयो र विशेष गरेर अब 2010सम्म विभिन्न यो पश्चिमेली युरोपदेखि लिएर अमेरिका होइन, यो इङ्ल्यान्डदेखिको रिजर्भ ब्याङ्क्सहरूले उनीहरू सुन बेच्थे। रिजर्भ ब्याङ्कले उनीहरू रिजर्भमा भएको सुन चाहिँ बेचेर पैसा निकालेर आफ्नो चाहिँ जुन फाइनेन्सियल चाहिँ होइन त्यसको म्यानेजमेन्ट चाहिँ गर्थे। भनेदेखि 2010 पछि यो इस्टर्न हाम्रो एसियन मुलुकहरू जस्तो इन्डिया, चाइना, रुसै भयो, अनि टर्की होइन, यो भियतनाम, सिङ्गापुर लगायतको विभिन्न देशहरूले सुनको होल्डिङ बढाउन थाल्यो। रिजर्भ ब्याङ्क्सले पक्कै पनि अब चाहिँ सुन टियर 1 एसेटमा परेपछि त उनीहरूले सुनै नोट छाप्नको लागि पनि चाहियो र यो जुन विश्वको अर्थव्यवस्था अलि डामाडोल अन्यलपूर्ण स्थितिमा आइसकेपछि त्यसबाट आफ्नो अर्थतन्त्रलाई जोगाउनको लागि पनि उनीहरूले चाहिँ सुनको चाहिँ जोहो बढाउँदै उनको सञ्चित बढाउँदै लगेको देखिन्छ।
लगानीको लागि पनि भयो, नोट छाप्नको लागि पनि चाहियो।
र अब अहिले आएर त अब एक वर्षमा 4000 टनभन्दा बढी सुनहरू बाई गर्ने संस्थाहरू के त भन्दाखेरि सबै रिजर्भ ब्याङ्क्सहरू हो।
ऱ्यापिडली उनीहरूले सुनको सञ्चय बढाउँदै किन्नेहरू चाहिँ सबै रिजर्भ ब्याङ्क्सहरूले सुन चाहिँ एकदमै होल्डिङमा बढाउँदै लिएर गएको छ। अब अमेरिकाले चाहिँ पनि अब यो रिसेन्ट चाहिँ अहिले हामी 6 महिनाको तथ्याङ्क हेर्ने हो भने 6 महिनामा यो जुन डोनाल्ड ट्रम्पको चाहिँ राष्ट्रपतिबाट निर्वाचित भएर आइसकेपछि अमेरिकाले पनि त्यो महँगो सुन जति जति महँगो हुँदै गयो अमेरिकाले धरी सुन चाहिँ जम्मा गर्न खोजेको छ, सुन चाहिँ आफ्नो रिजर्भ ब्याङ्क्समा टान्न खोजेको, अमेरिकामा टान्न खोजेको छ। भन्दाखेरि यसले के देखायो भने संसारभरि नै अब डिजिटल गोल्ड भनेको क्रिप्टो करेन्सी होइन, क्रिप्टोमा चाहिँ जुन किसिमको कारोबार त्यसलाई डिजिटल गोल्डको रूपमा लियो। फिजिकल गोल्ड भनेको सुन इटसेल्फ होइन, सुनलाई फिजिकल गोल्डको रूपमा लियो। अर्को भनेको पेपर गोल्ड, पेपर गोल्डमा भनेको करेन्सीमा आउँछ, करेन्सी भनेको डलर, पाउन्ड, यान होइन, त्यो सबै चाहिँ करेन्सीहरू चाहिँ पेपर गोल्डको रूपमा, पेपर एसेटको रूपमा जाने भयो। भन्दाखेरि अब यो पेपर एसेटमा अब मान्छेको विश्वसनीयता चाहिँ कम भएर गयो, विशेष गरेर डलरमा। अनि अहिले विश्वको व्यापार गर्दाखेरि पनि जुन चाहिँ डलरको माध्यमबाट बढी व्यापार भइराखेको थियो होइन, संसारभरि नै डलर एक्सेप्ट हुन्थ्यो, हुन्छ। अनि त्यसले कारणले गर्दाखेरि सबैले रिजर्भ ब्याङ्क आफ्नो रिजर्भमा पनि डलर नै राख्ने र डलरलाई चाहिँ आफ्नो व्यापार गर्ने एउटा मिडियम अफ एक्सचेन्जको लागि चाहिँ त्यो डलर युज गरिराखेकोमा अब डलर होइन भनेर त्यसको सट्टामा अब ब्रिक्स करेन्सी भनेर नयाँ फेरि त्यसको अल्टरनेटहरू यो ब्रिक्स नेसन्सहरूले आफ्नो बनाएको छ, नयाँ चाहिँ संस्थाहरू विभिन्न चाहिँ 5-6 वटा देशहरू मिलेर बनाएको छ। र त्यो ब्रिक्समा चाहिँ अब धेरैवटा 39-40 वटा देशहरू चाहिँ आबद्ध भइसकेको छ। डलरबाट हामी कारोबार नगर्ने होइन, तेलदेखि लिएर विभिन्न अन्य सबै चाहिँ वस्तु तथा सेवाहरू चाहिँ डलरको आधारमा नभएर अब चाहिँ गोल्ड ब्याक करेन्सी होइन, त्यसले चाहिँ गोल्डले चाहिँ प्रत्याभूति दिएको चाहिँ करेन्सी भयो भने हामी मान्छौँ। अब त्यो कागजको खोस्टो जस्तो डलर दिएर हामी मान्दैनौँ भन्ने खालको चाहिँ सिचुएसन भएकोले गर्दाखेरि जबसम्म सुनको मूल्य चाहिँ हामी डलर डिनोमिनेसनमा तोक्छौँ नि, जस्तो अहिले हामी $4,000 लगभगमा पुग्दैछौँ होइन वान आउन्सको लागि, भनेपछि जबसम्म त्यो डलरले त्यसलाई चाहिँ डिनोमिनेट गरेर 4,000, 5,000, 6,000 भन्छौँ नि, त्यो डलरको
डलरमा तय हुन्जेलसम्म यस्तै हुने भयो त्यसो भए।
यो अझ बढ्छ, किन डलरको भ्यालु घट्दैछ।
ए
हामीले सपोज अब यही भनौँ न, यो विदिन चाहिँ वान मन्थको हामीले डाटा हेऱ्यो भने $3,000बाट अहिले लगभग $4,000 रेन्जमा आउनु भनेको होइन, पहिला चाहिँ 30वटा सयको डलरले चाहिँ एक औँस सुन किन्न पाउँथ्यो, अब 40वटा चाहियो भनेपछि डलरको भाउ त डिभ्यालु भयो नि त होइन। त्यसले गर्दाखेरि अब डलर राख्नुमा बुद्धिमत्ता छैन, सबै देशले त्यो थाहा पाइसक्यो। डलर राख्ने अब यो चाहिँ समय डाउनफलमा छ डलर, डलरलाई अभोइड गरौँ, सुन राखौँ, जतिसुकै महँगो होस् भनेर हिसाबले अलि सुनको डिमान्ड साह्रै बढेको छ। र अर्को एउटा के छ भने
भनेपछि यो त तत्काल घट्ने जस्तो पनि देखिँदैन त होइन, किनभने एउटा पहिला सप्रेस रूपमा थियो होइन, अनि अहिले
देखिँदैन अहिले किन डलर हो अब अहिले त्यो विस्फोट भयो, त्यो विस्फोट भयो किन पहिला फिजिकल गोल्डको डिमान्ड थिएन, मान्छेले आफ्नो प्रफिट मात्रै लिन्थे, त्यो सेटल गरिदिन्थे, एकाउन्ट छ भन्थ्यो, पेपर छ, आफूसँग पेपर छ, ठिक छ भनेपछि पेपरमा नाफा भयो, पैसा लियो, सक्यो, सेटल गर्छ, फिजिकल डिमान्ड गर्दैन थियो।
छ भनेर हुँदाखेरि पुग्थ्यो।
तर अब अहिले त फिजिकली नै चाहियो सबैलाई, देश होइन अथवा जसले चाहिँ लगानी गरेको छ लगानीकर्ताले पनि फिजिकल खोजेको छ, देशहरूले पनि आफ्नो सुनहरू रिटर्न गरेको छ। अब म तपाईँलाई एउटा रमाइलो इन्सिडेन्ट भनौँ, यो अहिले डिसेम्बर, अस्तिको डिसेम्बरको बेला हो, 2025 लाग्नुभन्दा अलिकति अगाडि इन्डियाले लगभग 1000 टन सुन चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डबाट रिप्याट्रिएट गरेछ है, आफ्नो देशमा ल्याएको छ। ब्याङ्क अफ इङ्ल्यान्डमा राखिराखेको 1000 टन सुन त्यो चाहिँ ल्याएर उसले आफ्नो इन्डियाको चाहिँ त्यसमा रिजर्भ ब्याङ्कमा ल्याएर राखेको छ, किनभने आफ्नो सुन चाहिँ आफूसँग हुनुपर्छ भन्ने, आफूसँगै हुनु पर्यो भन्ने खालको चाहिँ अवधारणा आएको छ कि।
आफ्नै सुन पनि फिजिकल्ली पनि सँगै हुनु पर्यो, फेरि
अनि त्यस्तै आफ्नो साथमा आफ्नो अरूको जिम्मा दिएर अब विश्वास छैन, डर भयो।
फिजिकल्ली सुन पनि साथमा हुनु पर्यो नि, फेरि डर भयो
भनेपछि यो संसारभरि नै त्यस्तो खालको मानसिकता चाहिँ अहिले विकसित भएर गएको छ। अफ्रिकन मुलुकहरूले रिप्याट्रिएट गर्न खोजेको छ, इभेन जर्मनीले गर्न खोजिरहेको छ, अमेरिकासँग छ जर्मनीको सुन, फ्रान्सले चाहिँ राखेको छ होइन, त्यो सेकेन्ड वर्ल्ड वारको बेलाको त्यो धेरै सुन चाहिँ उनीहरूले अमेरिकामा डिपोजिट गरेर राखेको थियो, त्यो चाहिँ लगभग अहिले 8000 टनभन्दा बढी छ भन्छन्, 8000 टनभन्दा बढी सुन है। अब त्यो सुन चाहिँ रिप्याट्रिएट गर्नको लागि युरोपदेखि लिएर एसियन कन्ट्रीहरू सबैले चाहिँ त्यहाँ एकैचोटि गयो भने ब्याङ्क त उनीहरूको जुन अमेरिकाको रिजर्भ, त्यो फेडरल रिजर्भ छ नि, त्यो त टाट पल्टिन्छ, एकैचोटि दिनै सक्दैन उनीहरूले।
सबैको सुन फिर्ता गऱ्यो भने,
अनि अस्ति एउटा समाचार आएको थियो कि यो यसरी चाहिँ जुन त्यो रिप्याट्रिएट गर्ने चाहिँ कन्ट्रीहरूलाई चाहिँ त्यो रिटर्न गर्नको लागि चाहिँ कमसेकम पनि 6 महिनाको टाइम लाग्छ भनेर त्यो फेडरल रिजर्भले चाहिँ उनीहरूलाई कुर्न लगाएको चाहिँ समाचार पनि आएको थियो, किनभने तत्काल उनीहरूले सुन दिन सक्ने अवस्था छैन।
आफ्नै सुन फिर्ता लिन पनि होइन महिनौ लाग्ने जस्तो छ।
हो, गाह्रो गाह्रो अवस्था छ। हो।
त्यही भनेपछि यो भाउ कहाँसम्म पुग्ला अथवा सबै शान्ति छायो र डलर पनि अलि मजबुत हुँदै गयो होइन भनेदेखि कतिसम्म झर्ला, केही अनुमान गर्न सकिन्छ?
अब यसमा अनुमान चाहिँ के छ भने अब हामीले व्यक्तिगत रूपमा गर्ने भन्दा पनि हामीले चाहिँ अब जुन अन्तर्राष्ट्रमा जुन रिपोर्ट्सहरू आउँछ, जर्नलहरू आउँछ होइन, जुन चाहिँ अब त्यसको एउटा फाइनेन्सियल चाहिँ त्यसको चाहिँ जुनहरू हामीले हेर्छौँ होइन, त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो 2026 को अब डिसेम्बरसम्म भनौँ न, अहिलेको डिसेम्बरसम्म 2025 को डिसेम्बरसम्ममा $4,000 पुग्छ भन्ने खालको अनुमान गरेको थियो होइन। विभिन्न चाहिँ ब्याङ्क अफ अमेरिकादेखि लिएर चाहिँ विभिन्न सिटी ग्रुपदेखि विभिन्न त्यहाँको जुन चाहिँ त्यो लिमेन के भन्छ जेपी मोर्गनदेखि लिएर विभिन्न चाहिँ उनीहरूको रिपोर्टहरू आइरहेछ।
त्यो त करिब करिब मिल्यो, त्यो त छैन, सेप्टेम्बर अक्टोबर
मिल्यो। अब अहिले डिसेम्बर पनि लागेको छैन, अब अप्रेल यो अक्टोबरमै हाम्रो चाहिँ $4,000 चाहिँ पुग्ने बेला भइसक्यो अहिले होइन।
पुगिसक्यो।
भनेपछि यो कहाँसम्म पुग्छ भनेर हामीले अब इमेजिन गर्दाखेरि कसैले यसलाई चाहिँ डलरको सर्कुलेसनसँग लगेर जोड्छ। जब 1971मा त्यो डलरलाई चाहिँ गोल्ड स्ट्यान्डर्डबाट चाहिँ हटायो त्यो बेलाको राष्ट्रपति त्यहाँ निक्सन, रिचर्ड निक्सनले त्यो बेलाको त्यो 1971बाट त्यसलाई डलरको चाहिँ गोल्ड स्ट्यान्डर्डबाट हटाएर चाहिँ त्यतिकै फिएट करेन्सीको सिस्टममा लिएर गएपछि त्यो जति सर्कुलर त्यो बेलाको त्यो डलरको थियो नि, त्यो सर्कुलेसनबाट अहिलेको समयमा आउँदाखेरि उनीहरूको सर्कुलेसन कति बढेको छ भन्दाखेरि त्यो बेलाको $1 इक्वल टु अहिले चाहिँ जस्ट 2 सेन्ट छ, 98% डिटोरेट भइसक्यो अहिले आजको कन्डिसनमा। भन्दाखेरि त्यो बेला चाहिँ लगभग $35 को थियो, $70 को थियो, सरी $70 को अब त्यो बेलाको सुनको भाउ अब अहिले आउँदाखेरि कति हुनुपर्छ भनेर हेर्दाखेरि त कसै कसैले त यो जुन करेन्सीको त्यसको रोटेसन छ नि, सर्कुलेसन जुन छ, त्यो सर्कुलेसनलाई काउन्ट गरेर हिसाब गर्दाखेरि $1 लाख भन्दा माथि जान सक्छ पर ट्रोय आउन्स भनेर पनि भन्छन् कसैले होइन। त्यो अब उनीहरूले विभिन्न एङ्गलबाट हेर्छ त्यसलाई, त्यो जुन विश्लेषण गर्ने मान्छेहरूले। अनि त्यसले कसै कसैले चाहिँ यो $10,000 भन्दा माथि बस्छ भनेर पनि भन्छन्। अब कहिलेसम्म बस्ला होइन? अब संसारको चाहिँ जुन यो अन्यलपूर्ण वातावरण छ, वर्ल्ड वारको चाहिँ जुन सिनारीहरू देखिराखेको छ, अब संसारै ध्वस्त भयो भने त के सुन, के पैसा, के सम्पत्ति होइन, मान्छेको ज्यानै त ठेगान नहुने अवस्था भयो भने त्यो सम्पत्तिको त महत्त्व हुँदैन। तर जुन अहिलेको अवस्थामा यो बढिरहेको चाहिँ जुन रकेट जस्तो बढिरहेको छ नि अहिले, त्यही स्पिडमा बढ्ने हो भनेदेखि हामी चाहिँ 3 लाख रुपियाँ नेपालको बजारमा 3 लाख रुपियाँ चाहिँ चाँडै नै देख्छौँ जस्तो लाग्छ मलाई।
अहिले लगभग मध्यम वर्गको पहुँच बाहिर जस्तो पुगिसक्यो होइन?
बाहिर गइसक्यो डेफिनेटली हो।
हाम्रो कहाँ कारोबार कस्तो भइरहेछ?
अहिले कारोबार स्लो छ एकदमै। अब हुन त अहिले दसैँको बिदा पनि भयो होइन, पसल खासै चाहिँ हामीले उ गरेको छैन।
दसैँ तिहारको चाडले पनि धानेको धानेन।
अब चाडबाड चाहिँ अब यो तिहारमा हो विशेष गरेर सम्पत्तिको चाहिँ जोहो गर्ने भनौँ न, सुन चाँदीको होइन, विभिन्न सरसामानहरूको बिक्री हुने समय चाहिँ अब यो तिहारको बेला हो। अब हेरौँ, अब हाम्रो नेपाली चाहिँ कन्टेक्समा पनि अब यस्तो यो चाहिँ जुन यो बाढी पहिरोदेखि प्राकृतिक विपत्तिहरू बढिरहेको छ, अनि देशमा उद्योग व्यापार व्यवसायको पनि त्यति धेरै राम्रो अवस्था चाहिँ छैन, र अब यो आन्दोलनदेखि विभिन्न किसिमको जुन घटनाक्रमहरू नेपालमा भइरहेको छ त्यसले गर्दाखेरि अब हाम्रो लाग्दैन यो पालिको तिहारमा त्यति धेरै रमाइलो राम्रो खालको दसैँ। फेरि सुन चाँदीको भाउ पनि धेरै बढेको छ होइन, अनि अब पहिला जति चाहिँ सुन चाँदीहरू बिक्री हुन्थ्यो त्यति होला जस्तो चाहिँ मलाई लाग्दैन।
पहिला तपाईँहरू होइन आयात गर्नलाई कोटा पुगेन भनेर भने गर्नुहुन्थ्यो, अहिले त चाहिसुई केही छैन।
हो हो हो, अहिले त चाहिँ छैन, किनभने त्यो भएकै सुन पनि उठाउन सकिरहेको अवस्था चाहिँ छैन होइन, कम छ व्यापार चाहिँ एकदमै स्ल्याकिङ छ।
किनभने यो हेर्दा त कारोबार भएको जस्तो देखिँदैन। कति भइरहेछ कारोबार?
र अब मैले भने नि यो तिन चारवटा कारणहरू, एक त चाहिँ हाम्रो अब बचतकर्ताहरूको बचतै चाहिँ अब सहकारीमा परेको छ, त्यो फिर्ता आउन सकिरहेको छैन, त्यहाँ पनि प्रब्लम होइन, पैसा छैन मान्छेसँग। अर्को फेरि अन्तर्राष्ट्रिय विभिन्न त्यसले इफेक्ट हेर्दाखेरि व्यापार चाहिँ एकदमै कम हुन्छ जस्तो लाग्छ।
आन्तरिक अर्थतन्त्र, अन्तर्राष्ट्रिय अर्थतन्त्र, डलर प्रभाव,
यस वर्ष त्यति धेरै उत्साहित छैनौँ हामी।
जस मूल्य चाहिँ आकाशिँदै जाँदाखेरि पनि कारोबार चाहिँ प्रभावित भएको छ, मूल्यले पनि पारेको छ प्रभाव।
होइन, प्रभावित मूल्यले डेफिनेटली प्रभाव पार्छ नि, किनभने हाम्रो आम्दानीको क्षमता जुन छ, यो सुन भनेको चिज चाहिँ कस्तो हो भने फेरि हाम्रो आधारभूत आवश्यकताहरू चाहिँ सबै खर्च गरेर बचेको चाहिँ रकम मात्रै सुन चाँदीमा आउने हो।
हामी कहाँ त फेरि व्यवस्थित लगानीको त व्यवस्थै छैन।
त्यो गर्नुपर्ने हो, किनभने अब हाम्रो चाहिँ संस्कृति धर्म रीतिरिवाज जुन छ त्यसले हामीलाई इन्डाइरेक्टली चाहिँ लगानी गराइराखेका चाहिँ छ। जस्तो हामी जन्म भयो बच्चा कोही भने उसलाई चाहिँ कानमा पास्नी गर्दाखेरिको सरसामानदेखि नै थोरै थोरै भए पनि सुनहरू उसको नाममा हाम्रो त्यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ यो हो अननोइङली हामीले लगानी गर्छु भनेर गरे होइन, तर हाम्रो धर्म संस्कृतिले चाहिँ
त्यो आवश्यकता अनुसार होइन, आवश्यकता अनुसार आफै लगानी भयो भनौँ होइन। अन्य अरू जसरी हामी सुनमा यति लगानी गर्छौँ यसमा फाइदा छ भनेर त्यो लगानी
हो त्यो चाहिँ सरकारले पनि मैले विभिन्न फोरममा मैले बोल्ने गरेको छु। सरकारले चाहिँ जुन यो हाम्रो चाहिँ सम्पत्तिको क्लासेसहरू छ नि, एसेट क्लासहरू, त्यो एसेट क्लासमा अब सम्पत्ति भनेर सुन चाँदीलाई नगर सरहको सम्पत्ति मानेको छ होइन, नगर सरहको सम्पत्ति मानेको छ, तर तैपनि त्यसलाई चाहिँ लगानी गर्ने क्षेत्रको रूपमा मानेको छैन। जस्तो तपाईँले रियल इस्टेटमा जग्गा जमिन होइन अथवा घरहरू बनाउन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। त्यस्तै गरेर अब सेयर मार्केटमा तपाईँले आफ्नो होइन सेयरमा लगानी गर्ने, किन्ने बेच्ने गर्न सक्नुहुन्छ। कुनै पनि उद्योग धन्दामा व्यापार गर्नको लागि तपाईँले लगानी गर्न सक्नुहुन्छ, गाडी घोडा किन्न सक्नुभयो, सबै कुरामा लगानी गर्न सक्नुभयो, तर सुन तपाईँले किन्न सक्नुहुन्न कहाँ छ, किनभने सरकारले त्यसलाई रेस्ट्रिक्सनमा राखेको छ। अब यो सरकारको अब पछि लागेको छ, तर हाम्रो सरकारको जुन एउटा चाहिँ नीतिहरू जुन छ त्यो सुनको लागि फेभरेबल छैन।
अहिले विश्वै सुनको पछि लागिरहेछ फेरि
अब उहाँहरूले सायद यो गरिब मुलुक भएकोले यसलाई कन्ट्रोल मेकानिजममा राख्नुपर्छ भन्ने हिसाबले अहिले कोटा सिस्टमदेखि विभिन्न चाहिँ जुन छ त्यो एज it is नै राखिराख्नु भएको छ। तर मलाई लाग्छ देशमा यदि प्रोस्पेरिटी अनुत्पादक र लग्जरी होइन, यो विलासिता र चाहिँ यो अनुत्पादक क्षेत्र भनेर चाहिँ उहाँहरूले त्यसलाई डिफाइन गरेको छ।
अनुत्पादनशील क्षेत्र भनेर
अब म यो दुइटै डिफिनेसनसँग चाहिँ म असहमत। किन भन्नुहुन्छ भने विलासिता भनेको कस्तो हुन्छ भने जस्तो हामीसँगको बचतलाई चाहिँ हामीले चाहिने भन्दा पनि नचाहिने चिजमा खर्च गर्यो र त्यसको केही रिटर्न हुँदैन भने त्यो विलासी हो। जस्तो 5 स्टार होटलमा अथवा रक्सी होइन विस्की वाइनहरूमा खर्च गर्यो, त्यो एकचोटि प्रयोग गरेपछि सक्यो त त्यो।
यसको त झन्
यसको त हामीले 100 रुपियाँ लगानी गरेको छ भने 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ भइरहेछ होइन, भनेपछि यो विलासी कसरी भयो? विलासी भएन, अनुत्पादक पनि भएन।
एउटा त नाश नहुने भयो, अर्को मूल्य आकाशी आकाशी छ।
मूल्य चाहिँ झन्झन बढ्दै जाने, सम्पत्तिको जोहो हुँदै जाने हो। त्यो सङ्ग्रह जति बढ्दै गयो, सपोज तपाईँसँग 1 तोला सुन थियो, त्यो जोड्दै गएर 5 तोला भयो भने त तपाईँको पैसा घट्दैन नि त। त्यो तपाईँले गहना लगाएर तपाईँको सुन त घट्दैन पैसा।
अब त अब यसमा लगानी गरौँ भन्दा नि अब त धेरै महँगो पर्ने भइसक्यो लगानीको लागि पनि।
अब अहिले त अलिक गाह्रै हुन्छ, तैपनि अब यस्तो छ, लगानी भनेको कुरा चाहिँ जति महँगो भएर त्यो महँगो भएको कारणले गर्दाखेरि यहाँ विलासी भन्ने शब्द जोडिया हो, तर हरेक महँगो चिज चाहिँ विलासिता हुँदैन। त्यो चाहिँ हामीले त्यही मैले अघि भनेको कुराले चाहिँ प्रश्न हुन्छ। अर्को चाहिँ के भने अनुत्पादक क्षेत्र। अब अनुत्पादक क्षेत्र पनि कस्तो हुन्छ भने हामी कुनै पनि व्यवसाय व्यापार गर्दाखेरि त्यसको उत्पादनले हाम्रो चाहिँ जिडिपीमा ग्रोथ गर्ने हो कि। जस्तो अब कन्ट्रिब्युसन चाहिँ हाम्रो देशको चाहिँ जिडिपीमा एक वर्षमा कतिसम्म यसले कन्ट्रिब्युट गर्यो भन्ने कुरा काउन्ट गरेर त्यसले चाहिँ उत्पादक अथवा अनुत्पादक भनेर काउन्ट गर्ने हो। इकोनोमिक्समा पनि त्यही हो। हामीले एउटा किसानले चाहिँ खेती गरेर उब्जनी गर्यो भने त्यो उब्जनीले उसलाई के प्राप्त हुन्छ त भन्दाखेरि सम्पत्ति, पैसा प्राप्त हुने हो। त्यो पैसाको लागि काम गर्ने हो। तपाईँ चाहे जागिर गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे कुनै पनि उद्योग धन्दा गर्नुहोस् होइन, उसले उत्पादन गरेपछि त्यसले चाहिँ त्यो उत्पादनबाट उसको पैसा आउने हो। त्यस कारण तपाईँको पैसा यदि तपाईँले सुन किनेर राख्नु भएको छ, त्यसले चाहिँ रोजगारी वृद्धि गर्छ, घरगहना बनाउने कारिगरहरूले काम पायो होइन, व्यवसायले आफ्नो लगानी गरेको छ, त्यो लगानीमा उसले राम्रो रिटर्न पाइरहेछ, उपभोक्ताले उपभोग गर्नको लागि सुन किनेको छ, त्यसमा पनि उसले राम्रैसँग चाहिँ सामाजिक उसको चाहिँ आवश्यकता पुरा भएको छ र साथसाथमा सम्पत्ति पनि वृद्धि भएको छ। भनेपछि यो कसरी अनुत्पादक हुन्छ? तपाईँले सुन लगाएर दराजमा लगेर ताला मारेर थन्काएर राख्यो भने मात्रै चाहिँ त्यो अनुत्पादक हुन्छ। तर जब त्यसले चाहिँ देशको रोजगारी, राजस्व होइन सबै कुरामा त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ भने त्यो अनुत्पादक हुनै सक्दैन, त्यो उत्पादकै हो। तर प्रत्यक्ष चाहिँ देखिँदैन। जस्तो अब किसानले धान उमार्यो भने धान त देखिन्छ नि त्यो भकारी भकारी होइन, बोरा बोरामा। सुनको मूल्य वृद्धि भएर भएको सम्पत्तिको एप्रिसिएसन त देखिँदैन। हिजो 10,000 रुपियाँ तोला थियो, आज 2 लाख रुपियाँ तोला भइसक्यो होइन। तर त्यो सम्पत्तिको एप्रिसिएसन त्यो धान बेचेर पनि आउनु त पैसै हो नि खासमा त होइन। जस्तो हिजो चाहिँ अब उसले अब एक ट्रक धान बेच्थ्यो भने अब उसले भनौँ 2 लाखमा बेच्यो, 2 लाख रुपियाँ आम्दानी गर्यो नि त। सुन राख्ने मान्छेले त्यहाँ राख्दा राख्दै उसले 4 लाख रुपियाँ आम्दानी गर्यो, त्यो आम्दानीलाई हामीले उत्पादन भनेर अनुत्पादक भनेर भन्न मिल्छ र?
अघिल्लो सरकारले त विलासिता कर र भ्याट पनि लगायो, तपाईँहरूले आन्दोलनै गर्नुभयो, त्यो समस्या समाधान भयो के भयो?
अब यो चाहिँ अब यस्तो छ, नेपालको नीतिहरू बढी गरेर विशेष गरेर मैले चाहिँ हेरिराखेको हुन्छु होइन, त्यसमा चाहिँ इन्डियाको फलो गरेको देखिन्छ, इन्डियाको चाहिँ पोलिसीलाई फलो गरेको देखिन्छ। र सुनमा पनि के भयो भने इन्डियामा 3% चाहिँ GST, 6% चाहिँ तपाईँको भन्सारको चाहिँ त्यहाँ रेट छ होइन सुनमा। त्यसैलाई कपी गरेर नेपालमा चाहिँ 10% भन्सार छ। अनि अहिले चाहिँ GST भनेर त लगाएको छैन, तर 2% चाहिँ विलासिता भनेर लगाइदिएको छ। अब त्यसले गर्दाखेरि नेपालमा अहिले 12% त कर जान्छ सरकारलाई, वेराज इन्डियामा चाहिँ अब 9%को हाराहारी मात्रै छ भनेपछि यसले डेफिनेटली भोलि चाहिँ अब इनकेस होइन व्यापार फस्टाउने क्रममा भयो भने तस्करीलाई धेरै ठुलो यसले मलजल चाहिँ गर्छ। अब त्यो हिसाबले सरकारले जुन राजस्व टार्गेट गरेको त्यो आउँदैन डेफिनेटली होइन। इम्पोर्ट हुनुपर्ने सुनहरू तस्करी भएर आइसकेपछि त त्यसले राजस्वले त त्यो एकदमै नेगेटिभ इम्प्याक्ट पार्छ अनि कारोबारै त्यो हुँदैन।
एउटा त कारोबारै घट्यो।
अनि त्यस गर्दाखेरि फेरि प्लस यो विलासिताको जुन कुरा छ नि, त्यो सुन भनेको मैले अघि पनि भने यो नगद सरहको सम्पत्ति भनेर हाम्रो चाहिँ देवानी संहितामै चाहिँ उल्लेख भएर एउटा संवैधानिक एउटा मौलिक अधिकार अन्तर्गतमा हामीले चाहिँ सम्पत्ति धारण गर्न पाइन्छ भनेर दिएको अधिकार हो। अब त्यसमा चाहिँ सरकारले सम्पत्तिलाई विलासिता लगाइदिने, सम्पत्तिमा भ्याट लगाइदिने भयो भनेदेखि त भोलि चाहिँ सम्पत्तिको मौलिक अधिकारै हनन भयो नि यहाँ त।
सुनलाई अब हामी कहाँ व्यवस्थित लगानीको क्षेत्र बन्न सकेको छैन, यसलाई कसरी व्यवस्थित लगानीको क्षेत्र बनाउन सकिन्छ, के गर्नुपर्छ?
अब यसको लागि मैले सरकारलाई र विभिन्न फोरममा बोल्दाखेरि पनि के भनेको छु भने सुनले नेपालको समृद्धिको लागि धेरै ठुलो भूमिका निर्वाह गर्न सक्छ। विशेष गरेर हाम्रो कलाकारिताको जुन चाहिँ छ, हाम्रो मौलिक चाहिँ डिजाइनहरू छ, त्यो विश्वभरि नै यसको ठुलो डिमान्ड छ होइन। अहिले नेपालीहरू पनि विभिन्न देशमा चाहिँ 60 लाखभन्दा बढी नेपालीहरू चाहिँ विदेशमा बसिरहेको अवस्था छ र विदेशमा बस्दाखेरि हाम्रो नेपालमा बस्ने भन्दा पनि बढी माया चाहिँ स्वदेशको लाग्दो रहेछ कि यहाँको रहनसहन, यहाँको खानापिना, यहाँको गरगहना सबै चाहिँ उहाँहरूलाई मनपर्ने, बढी चाहिँ इच्छा हुने जस्तो हुन्छ। त्यसले गर्दाखेरि अहिले विश्वभरि नै नेपालीहरू जुन फैलिएको छ त्यहाँ धेरै ठुलो डिमान्ड छ होइन। मिलियन्स अफ डलरको चाहिँ अर्डरहरू आउन सक्ने अवस्था छ। तर नेपालमा जुन किसिमको यसको लागि चाहिने प्रमोट गर्नुपर्ने पोलिसीहरू आउनुपर्ने ठाउँमा यस्तो उल्टो भएर के भयो भने झन् कन्ट्रोल गर्ने चाहिँ पोलिसीहरू आइरहेछ कि अहिलेको जस्तै अब विलासिता करै भनौँ न होइन। अब यहाँ बनेको गहनामा अब हामीले चाहिँ सम्पत्तिलाई चाहिँ विलासी मान्ने भयो भने अब विलासिता भनेको सिद्धान्त नै मिलेन भन्नु खोज्छु कि म चाहिँ यो।
त्यहाँमाथि सुनमा भ्यालु पनि कसरी एड हुन्छ र भ्यालु एडेड ट्याक्स त्यो पनि हुन्छ।
त्यो पनि भ्यालु एड पनि यसमा हुँदैन।
अब अहिलेको अब नयाँ सरकारसँग होइन तपाईँहरूको अपेक्षा के छ र सुझाव के छ लगानीको वातावरणका लागि?
अब देशको विकासको लागि हामीले चाहिँ अब जतिसुकै जेसुकै पोलिटिकल चाहिँ थ्योरी आफ्नो चाहिँ हिसाबले कुरा गर्दाखेरि पनि अन्ततोगत्वा नेपालमा जबसम्म रोजगारीको सिर्जना हुँदैन, उद्योग धन्दाहरू फस्टाउँदैन, व्यवसाय उद्योग व्यवसायहरू व्यापारहरू फस्टाउँदैन, नेपालको उन्नति हुँदैन। हामी सधैँ चाहिँ विदेशबाट मगाएर विदेशमा गएर खाएर होइन त्यसको मात्रै चाहिँ त्यसबाट जिन्दगी चलाएर चाहिँ हामी कहिले पनि धनी हुन सक्दैन। यहाँको मान्छेहरू चाहिँ काम गर्न विदेश जानुपर्ने, अनि विदेशमा चाहिँ विदेशीहरू आएर चाहिँ सबै चाहिँ व्यवस्थापन होइन व्यवसायहरू सञ्चालन गर्ने भयो भने हामी नेपालीहरू चाहिँ गर्छौँ के त, हामी कसरी धनी हुन्छौँ? त्यो देशलाई धनी बनाउनको लागि यहीँ भएको होइन आफ्नो चाहिँ जुन रैथाने कच्चा पदार्थहरू, अब नेपालमै पनि भन्नुहोस् विभिन्न ठाउँमा सुनको चाहिँ खानीहरू रहेको कुरा पुष्टि भएको छ। अब त्यो खानीलाई अन्वेषण गर्ने कि नगर्ने? यहाँ सुन मात्रै होइन रत्न पत्थरहरू चाहिँ छ जुनको भ्यालु चाहिँ अहिले पनि हिसाब गर्ने अर्बौँ रुपियाँको चाहिँ त्यसको चाहिँ आउन सक्छ, त्यसको पत्थरहरू चाहिँ उत्खनन गरेर। त्यस्तै सुन छ, अब एक एकचोटि बाढी आयो, अहिले पानी पनि परिरहेको अवस्था छ, त्यो बाढी आएर गइसकेपछि त्यो खोलाको किनारको बालुवा मात्रै चालेर पनि त्यहीँको लोकल मान्छेहरू उनीहरूले चाहिँ त्यहाँको सुन निकालेर ल्याएर बेच्न आउँछन्। भनेपछि त्यो हाम्रो नेपालमै त्यो स्रोतहरू छ, तर त्यसलाई उत्खनन गर्ने, अन्वेषण गर्ने र त्यसबाट चाहिँ उत्पादन गरेर हाम्रो लोकल इकोनोमीलाई चाहिँ माथि उठाउनको लागि त्यही एउटा सुनले नै हाम्रो नेपालको त्यो अर्थतन्त्रलाई माथि उकास्नको लागि ठुलो भूमिका निर्वाह गर्न सक्छ। र त्यो पत्थरहरूलाई पनि त्यो सुनमा अथवा चाँदीमा राखेर हामीले एक्सपोर्ट गर्न पनि सक्ने हो भनेदेखि अब अहिले हामी भन्छौँ नि नेपाल व्यापार घाटामा छ, यस्तो छ यस्तो छ होइन, त्यो एउटा सानो बट्टामा हामीले गहना बनाएर प्याक गरेर पठाएको चाहिँ सामानले ट्रकमा ल्याउने चाहिँ कन्टेनरका कन्टेनर सामानको भुक्तानी चाहिँ त्यसलाई चाहिँ पेमेन्ट गर्नको लागि पुग्ने चाहिँ फरेन करेन्सी त्यो एउटा सानो बट्टामा प्याक गरेर पठाएको हाम्रो गहनाले ल्याउन सक्छ।
बराबर हुन्छ।
त्यो मूल्य चाहिँ हामी पाउन सक्छौँ, हाई भ्यालुको चाहिँ सामान हामी बनाउँछौँ। भनेपछि एउटा चाहिँ घडीमा मैले एकचोटि सुनेको थिएँ, त्यो एभरेस्टको चाहिँ ढुङ्गालाई ल्याएर चाहिँ यसको डायल बनाएर त्यो घडी चाहिँ उनीहरूले चाहिँ बेच्दाखेरि त्यो एकदमै 10,000 अब थाउजन्ड्स अफ डलरमा त्यो घडी बिकिरहेको अवस्था छ नेपालको त्यो ढुङ्गा मात्र राखेर बेच्दाखेरि। अब इमेजिन गर्नुहोस् यहाँको चाहिँ जुन चाहिँ जेम स्टोन्सहरूलाई राखेर मेड इन नेपाल होइन, हाम्रो नेपाली कलाकारिता नेपाली डिजाइन राखेर त्यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा सेल गर्न सक्ने हो भने हामी कहाँ पुग्छौँ भने त्यो त एकदमै हामीले चाहिँ ठुलो अपर्च्युनिटी चाहिँ मिस गरिराखेका छौँ। यसमा सरकारको ध्यान जानु चाहिँ आवश्यक छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, सुन सम्बन्धी केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँ लगायत इमेज च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।